आज हामी आएको छौँ बसन्तपुर just to taste out the tea। अनि यो चाहिँ हाम्रो चिप भर्सेस एक्सपेन्सिभ हुनेछ। अनि चिप भर्सेस एक्सपेन्सिभको हाम्रो चाहिँ यो पार्ट 2 यानि कि सेकेन्ड एपिसोड। फर्स्ट एपिसोड हेर्नु भएको छैन भने कमेन्टमा छ लिङ्क अथवा डिस्क्रिप्सनमा छ, त्यहाँनिर क्लिक गरेर हेर्नु होला। अनि फर्स्ट पार्ट यानि कि हामीले होटल गराएको थियौँ। अनि चिप भर्सेस एक्सपेन्सिभ अब के कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि आज चाहिँ हामी यहाँनिर त्यहाँ एकजना बुढो बाजेको चिया पसल छ, अनि त्यहाँ चाहिँ हामी ट्राई गर्दैछौँ। अब चियाको प्राइस चाहिँ धेरै नै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। अनि यहाँनिर कति पर्छ थाहा छैन। अनि हामी चाहिँ यहाँको लोकल टी अनि त्यसपछि चिया अड्डाको टी अब ट्राई गरौँ न के कस्तो डिफ्रेन्सेस रहेछ। Let's come with me अथवा let's go. चिया चाहिँ पाउँछ कि पाउँदैन नि थाहा पाइरहेको छैन क्या मैले। अहिले लगभग 3 बजेको छ, अनि त्यसपछि घाम पनि लास्टै छ। अहिले लगभग कति 20-22 डिग्री होला। अनि हामी चाहिँ चिया खोजिरहेछौँ।
म हुँ नेपाली बाबु, मेड इन नेपाल।
हामी चाहिँ मामाज टीमा गइरहेछौँ।
500मा मैले यति फिर्ता पाइसकेको छु होइन। Let's try. मैले चाहिँ आजसम्म यहाँको खाएको पनि छैन, एकदम फर्स्ट ट्राई हो। अनि बसन्तपुरको चिया अड्डाको नि फर्स्ट ट्राई नै हुनेछ हाम्रो। अनि कति रुपियाँ पर्यो भन्नुहुन्छ भनेदेखि चाहिँ ओन्ली 30 रुपिज, दुईजनालाई गरेर 60 रुपिज। मलाई एकदमै मिठो लाग्यो, मलाई एकदमै मिठो लाग्यो, मलाई एकदमै मिठो लाग्यो। किनकि एकदमै चिनी पनि एकदमै थोरै भनेको चाहिँ थिएनौँ कि हामीले, तर पनि एकदमै कम राखेर बनाइदिनु भएको रहेछ। जेन्युनली नै मलाई चाहिँ एकदम मिठो लाग्यो है यो चाहिँ।
स्वाद आयो।
मिठो छ, मिठो चाहिँ चिया, मिठो छ, मिठो चाहिँ चिया।
ये तूने क्या किया?
तर एक्सपेक्टेसन चाहिँ मेरो के थियो भन्नुहुन्छ भने त्यहीँनिर त्यो दुध उमाल्ने, त्यहीँनिर चिनी हाल्ने, त्यहीँनिर चियापत्ती हालेर उम्लिँदा उम्लिँदै दिने हो भनेर सोचिरहेको थिएँ। तर त्यहाँ चाहिँ अलिकति चुक्या जस्तो लाग्यो, किनभने अलरेडी पकाएको रहेछ अनि त्यही उमालेर दिएको हो हुन चाहिँ। त्यही पनि टेस्ट चाहिँ मिठो छ, तर एक्सपेक्टेसन चाहिँ मेरो त्यो आँखैबाट हेर्ने हुन्छ नि, चिया हालेको, चिनी हालेको, सबै हालेर उम्लेको होला, त्यो चाहिँ अलिकति भयो भने त्यही पनि खेर केही छैन। तर मिठो चाहिँ मिठो छ, चिनी पनि एकदमै ठिकको छ। हामी कहीँ पनि नभनौँ है चिनी कति हाल्नुहुन्छ भनेर।
ओके।
सो पैसा अनुसार चाहिँ it's quite good, राम्रो छ पैसा अनुसार ठिकै हो। 30 रुपियाँ भने चाहिँ अलिकति महँगो जस्तो लाग्यो। 20 रुपियाँमा आउँथ्यो भने चिया कि धेरै अगाडि हो,
25मा आउँथ्यो,
25 रुपियाँमा आउँथ्यो पहिला चाहिँ। अनि अहिले चाहिँ अब 30 रुपियाँ परेछ यहाँनिर। तर मैले पहिले खाँदाखेरि 15 रुपियाँ जस्तो लागेको थियो। खेर केही छैन, मिठो त मिठै लागिरहेछ। त्यही अलिकति अगाडिको सेन्स मात्रै नपुग्यो हो, अरू चाहिँ पर्फेक्टै छ। अब एम्बियन्सको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ ओपन स्पेस एम्बियन्स छ, ठिक छ। सबैले चिया खाएको पनि देख्नुहुन्छ, हामी पनि सबैतिर हेर्दै चिया खानु पाउँछौँ। यहाँ चाहिँ टेबल सिटिङ पनि यस्तो यस्तो प्रकारको छ, जो जहाँ मन लाग्यो त्यहीँ बसे नै हुन्छ। अब हामी चाहिँ यहाँबाट चिया खाइसकेका छौँ होइन। अनि अब चाहिँ I guess हामी चिया अड्डामा जान्छौँ। चिया अड्डा गइयो भने पनि वर्षा दिदीलाई भेट्न सकिन्छ कि।
अच्छा।
फाइनली हामी चाहिँ चिया अड्डा आइसक्यौँ होइन। अनि यहाँको एम्बियन्स बब्बाल छ। अब यतापट्टि बस्ने ठाउँ छ, अनि यहाँनिर चिया अड्डा लेखेको त्यो बोर्ड छ, अनि त्यसपछि बाहिरपट्टि पनि बस्ने ठाउँ छ। यहाँ चाहिँ ओभरअल बस्ने ठाउँ धेरै नै छ। I mean बस्ने नै ठाउँ, अहिले चाहिँ उठेर बसेर जे गर्नु मन लाग्छ त्यही गरेर खाने ठाउँ थियो। सो यहाँ चाहिँ सानो स्पेस छ, बस्ने ठाउँ छ, राम्रो छ। अनि अघि हामीले त्यहाँ चाहिँ दुईजनाको लागि जति पे गरेको थियो, यहाँ चाहिँ एकजनाको लागि त्यति पे गर्ने रहेछ। सो के यो वर्थ it होला त? Let's wait अनि त्यसपछि let's try it out. The moment of truth.
यहाँ चाहिँ ग्लास अलिकति सानो रहेछ, फर्स्ट इम्प्रेसन त्यहाँको भन्दा थोरै सानो। अनि यहाँनिर पकाएको उमालेको त्यस्तो केही पनि देखिएन। I guess यो पनि सेम अघिको जस्तै तताएर दिनुभएको जस्तो लाग्यो। यहाँनिर त्यो नत्र मैले त्यहाँ भिडियो खिचिरहेको थिएँ, त्यहाँनिर पाइएन। त्यो इसेन्स यहाँ पनि मिस भयो क्या, डबल तिरेको छ त्यहाँभन्दा यहाँ, त्यो पनि मिस भयो। सो let's try कस्तो हुन्छ है त। टेस्ट चाहिँ ठिक ठिकै छ, चिनी पनि ठिक ठिकै छ, अलिकति स्विटनेस कहाँबाट आएको नै थाहा पाइनँ क्या।
शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का।
चिनीको स्विटनेस चाहिँ होइन, के को स्विटनेस हो थाहा पाइनँ। अनि यो चियाहरू चाहिँ त्यो तताएर दिएको ठ्याक्कै थाहा हुन्छ क्या जिब्रोले। सो यो पनि तताएर दिनुभएको रहेछ अलिकति। वर्षाजी, मैले साँच्चै भन्नुपर्दाखेरि मिठो हो कि नमिठो भने थाहा पाइनँ क्या। यो चिया चाहिँ चिया हो। अब लेट्स उसले कस्तो ट्राई गर्दो रहेछ, let's see है त कस्तो लाग्दो रहेछ।
ओके, let's try है त। तपाईँले भने जस्तो यो चिनीको ऊ चाहिँ होइन कि स्विटनेस चाहिँ होइन, यो अरू नै केहीको हो। पक्कै पनि not worth it 60 rupees.
So finally हामीले चाहिँ चिया अड्डाको चिया पनि खाइसक्यौँ, अनि त्यसपछि चिया पसलको चिया पनि खाइसक्यौँ। अनि मेरो पर्सनल चोइसमा चाहिँ कम्पेरिजन त्यो उमालेको त्यो स्वाद त्यो गन्ध त्यो नै छैन के,
वही जवान बोल रहा है।
कम्पेरिजनै हुँदैन क्या त्यो नभइकन। अनि चिया अड्डा चाहिँ त्यो ठाउँलाई भन्नुपर्छ, यो चाहिँ चिया पसल हो। अनि यहाँ अब 2 टाइम्स बढी पे गरेका छौँ हामीले त्यहाँभन्दा। अनि यहाँको एम्बियन्सले होला सायद त्यो 100% अर्को पैसा चाहिँ एम्बियन्सको होला। ठिकै छ, ठाउँ राम्रो छ। अनि अब एकदमै बायस नभइकन 5 स्टारमा कति कति दिनु पर्दाखेरि यहाँको चाहिँ दिन्छु म 3 स्टार मात्रै, त्यहाँको चाहिँ 3.5 मात्रै दिन्छु। त्यहाँको नि मिठै होला होइन। अब
म चाहिँ मेरो रिभ्यू दिन चाहन्छु। यहाँको एम्बियन्स चाहिँ एकदम पर्फेक्ट छ। एम्बियन्सको लागि चाहिँ नो कम्प्रोमाइज होइन। मलाई अरू अरू चिया अड्डा गएको भन्दा मलाई पर्सनली चाहिँ यहाँको अड्डा मन पऱ्यो है मेन गरी चाहिँ। तर एकदम मैले जेन्युनली नै भन्नुपर्दा चाहिँ मैले यहाँको उहाँले जस्तै 5मा 3 दिएँ र उहाँको उताको चिया चाहिँ मलाई एकदमै साँच्ची नै एकदमै मिठो लाग्यो। उमालेको होस् नउमालेको होस् होइन, मलाई चाहिँ मिठो लाग्यो। त्यसैले उता चाहिँ म 4 दिन चाहन्छु, त्यही हो।
So that's it for today guys. अनि हामीले चाहिँ कम्पेरिजन भिडियो भन्दा नि भ्लग भिडियो जस्तो भयो। काहीँ काहीँ के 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 हाम्रै मिसिङहरू पनि होला, अब हामी यस्तै सुधार्दै अगाडि बढाउँदै गर्छौँ होइन।
किनकि हाम्रो सुरुवात हो, त्यसैले अलिअलि मिस्टेक त भइ नै हाल्छ होइन।
अनि के त्यो ठ्याक्कै त्यो भनेको स्टाइलको अनुसार भिडियो आएको छैन होला, त्यही पनि यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि तपाईँलाई हाम्रो कम्पेरिजन के कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अनि
कम्पेरिजन प्लस हाम्रो रिभ्यू कस्तो लागिरहेको छ त्यो पनि भनिदिनु होला।
यदि तपाईँहरूलाई अरू केही कम्पेयर गरियोस्, यताउता केही जाओस् अथवा केही खाओस् जस्तो लाग्छ भने नि कमेन्ट गरिदिनु होला। अनि हाम्रो युट्युब जर्नीमा सबैजना साथ दिनुभएकोमा धेरै धेरै thank you. अलि अगाडिसम्म हेर्दा 2000 कति 800 जति सब्सक्राइबर हुनुहुन्थ्यो। So thank you to each and every one. That's it for today.
Yes, अब बाँकी अरू भिडियो वा च्यालेन्ज भिडियो, अरू भ्लग या कम्पेरिजन भिडियोमा भेट्दै गरौँला।
So
हस् त, धन्यवाद, Bye bye, See ya.
हस् त, धन्यवाद, bye bye.
Like share ਤੁਸੀਂ ਕਰ ਦਿੰਨੇ ਪਰ ਫੋਲੋ ਕਿਉਂ ਨਾ ਹੋਏ, ਫੋਲੋ ਕਿਉਂ ਨਾ ਹੋਏ, ਮੋਏ ਮੋਏ।